वचन नै जीवन हो भनेर आफ्नो कामलाई ब्याकसाइडमा राखेर परमेश्वर पिताको महिमामा आउनुहुने सम्पूर्ण परमेश्वर पिताको पवित्र सन्तानप्रति पनि म एकै मुष्टमा शिर झुकाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज शनिबारको महिमामा परमेश्वर पिताले खुद मलाई महिमा चलाउनको लागि सञ्चालन गर्नुभयो र म खुद होइन कि परमेश्वर पिता भएर यो महिमा चलाउँदै हुनुहुन्छ र परमेश्वर पिताको योजनाद्वारा नै हरेक कुरा हुनेछ। र आजको महिमा सुरु गर्नको लागि म मेरो सर हजुर र म्याम हजुरबाट पनि अनुमति लिन चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र त्यसै गरी पहिलो भजनको लागि रेजिना श्रेष्ठ म्याम हजुर र रिता केसी म्याम हजुरलाई पनि स्टेजको अग्रभागमा आएर तयारी अवस्थामा बसिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। यसमा नि परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
त्यसै गरी आज शनिबारको बसाइमा जति पनि उपस्थित हुनुहुने सम्पूर्ण ईश्वरको पवित्र सन्तानहरू सम्पूर्णमा एकै मुष्टमा शिर झुकाएर उच्च सम्मान भन्न चाहन्छु र ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। परमात्माले पहिलो भजनको निमित्त चुन्नुभयो, यसको लागि पनि धन्यवाद गर्छु मसीह येशूको नाममा।
सबैजना उत्साहित हुनुहोला, ताकि नाचहरू धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
र सन्तोषी म्याम हजुर र उहाँको समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यस केन्द्रको लिडर सर म्याम हजुरमा पनि उच्च सुसम्मान व्यक्त गर्न चाहन्छु। र वाद्य बजानमा रहनुहुने सर हजुर र क्यामेराम्यानमा रहनुहुने सर हजुरमा पनि उच्च सुसम्मान व्यक्त गर्न चाहन्छु। र आज यस महिमा 3 घन्टाको सञ्चालन गर्नुहुने म्याम हजुरमा पनि उच्च सुसम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी आफ्नो कामलाई ब्याक साइडमा राखेर ईश्वरको लागि भनेर आउनुहुने ईश्वरको आत्मीय सन्तानमा पनि शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मैले ईश्वर चिने मेरो मम्मीको कारणले, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। र मेरो मम्मीलाई पनि एकदमै हिँड्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो। जब महिमा आएँ तब उठ्न नसक्ने हुनुहुन्थ्यो। तब ईश्वरले आज उठाएर हिँडाउन सक्ने गराउनु भयो, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो समस्या पनि एकदमै टाउको दुख्ने समस्या थियो। मैले एक दिनमा एक चक्की औषधि खानुपर्छ भने अहिले एक चक्की पनि खानु परेको छैन, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो एकदमै पढाइहरू पनि एकदमै कमजोर थियो, दुष्टले एकदमै कमजोर बनाएको थियो। जब म जति नै पढे पनि मेरो एकदमै एउटा विषय भए पनि मलाई विषय लाग्थ्यो भने जब मैले परमेश्वरमा जुटेँ तब मेरो एकदमै पढाइ पनि राम्रो भयो। र मेरो 12को इक्जाम थियो र मैले ईश्वरलाई माग्दै इक्जाम दिँदै गरेँ, तब एकदमै राम्रो भयो। र साथीहरू पनि एकदमै चकित भयो कि किनकि साथीहरूले त भन्थे तँ चाहिँ कसरी पास भइस्, म त फेल भएँ भन्थे साथीहरूले। तर सबैजना साथीहरू फेल हुँदाखेरि मलाई ईश्वरले पास गराउनु भयो, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मैले ईश्वरकै साथ पाएर आज यति यहाँसम्म पुगेर एकदमै पढाइ पनि राम्रो भयो। र मैले ईश्वरको योजनाद्वारा मैले जापानिज भाषा पढ्छु भनेर ईश्वरलाई मागेँ, ईश्वर 12को इक्जाम त यति राम्रो मार्क्स ल्याउनु भयो भने ईश्वर तपाईँले जापानिजमा पढेर पनि एकदमै राम्रो अङ्क ल्याउनुहुन्छ भनेर ईश्वरसँग माग्दै गएँ। र म यहाँ काठमाडौँ पढ्न आएँ र मेरो पढेको एक हप्तामै इन्टरभ्यू, 1-2 हप्तामै मेरो इन्टरभ्यू थियो। तब मैले म्याम हजुरमा फोन गरेर इन्टरभ्यूको लागि भने, म्यामले भन्नुभयो इन्टरभ्यूमा पास भइसक्यो भनेर इन्टरभ्यूमा पनि पास गराउनु भयो। त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। र मेरो इक्जाममा पनि पास भएर इन्टरभ्यूमा पनि पास गराउनु भयो। र मेरो सिओईमा पनि सिओई आएर ईश्वरले अस्तिको दिन भिसा पनि ल्याइदिनु भयो, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। र ईश्वरलाई धन्यवाद गर्छु। र फ्लाइट चाहिँ पर्सि 17 गतेमा ईश्वरले जुटाउनु भएको छ, 11 तारिकमा। एकदमै ईश्वरले खुसीको आँसु दिनुभएको यो मलाई लाग्थेन म यहाँसम्म पुग्छु भनेर। मलाई आफै लाग्थ्यो मेरो पढेको साथीहरू यति ट्यालेन्ट हुँदा मलाई किन यति कमजोर बनाएको भनेर एकदम माग्थेँ। तर ईश्वरले आज मलाई यहाँसम्म सफल बनाउनु भयो, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। र साथै म्याम सरमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु, त्यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरो गवाईले हजुरहरूलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले तपाईँलाई दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
गिन्तीको धन्यवाद टक्र्याउँछु र मेरो सर म्यामहरूलाई नि अनगिन्तीको धन्यवाद टक्र्याउँछु भन्दै म चाहिँ मेरो बुवाको गवाई भन्न चाहन्छु। हजुर, मेरो बुवालाई हस्पिटल लगेको थियो, म्यामलाई पनि फोन गरेँ मैले त्यो दिन, अब क्यान्सर भयो भनेर भन्यो, त्यही भएर म्यामलाई फोन गरेँ, नआत्तिनु म्याम, केही हुँदैन, तपाईँ किन रुनु, एकदम वचनमा ध्यान दिनु भन्नुभयो। अनि म रोएछु, धेरै मलाई रुन आएछ, रोएछु। अनि म्यामले भन्नुभयो नरुनु तपाईँ, त्यो गवाई भइसक्यो, वचन एकदम प्रकट गर्नु, वचन प्रकट गर्नु, हस्पिटल सस्पिटल किन जानु भन्नुभयो। बहिनीहरूले हस्पिटलै लानुपर्छ भनेर लग्यौँ, लगेपछि त्यही देखायो, अनि दबाई सबाई ल्यायौँ। अनि अलिकति कम हुन्छ, एक दिन कम हुन्छ, अर्को दिन त्यस्तै हुन्छ, पिसाब पोल्ने, एकदमै पिसाब पोल्ने, एकदमै पिसाब पोल्ने, पिसाब टोइलेट गएको गइ गर्ने। अनि अस्तिको दिनबाट त के भयो भने एकदमै रगत बग्यो उहाँको, एकदम नराम्रो रगत गएको होला, पहिले टुक्रा टुक्रा गयो, त्यहाँपछि हिजोबाट त कस्तो रातो रगत गयो के। म त त्यो बाटामा मम्मीले देखाउनु भयो रगत, एक बाटा रगत देखाउँदा त म त कस्तो एकदम डर जस्तो भयो के। अनि म त कस्तो आत्तिएँ, अनि भाषा गरी अनि अलिकति मन अनि कस्तो आत्तिएको थियो। अनि फेरि ए केही हुँदैन, ईश्वरको योजना हो, त्यो नराम्रो रगत फाल्या हो, राम्रो रगत होइन भन्ने आफैले मन एकदम बढाएँ कि। अनि अब आज त आउनै सक्नुहुन्न होला भनेर मैले भनेको, बुवाले भन्नुभयो म जान्छु, ट्याक्सीमा पठाउँछु बुवा, ट्याक्सी बुक गरेर पठाउँछु, तपाईँ ट्याक्सीमा ओर्लिनु, हामी हिँडेर जान्छौँ भने होइन म हिँडेरै जान्छु भनेर आउनुभयो। ईश्वरलाई धन्यवाद पिता, यति ठुलो समस्याबाट पनि हजुरले यस्तो गरेर ल्याउनु भयो, तर उहाँको अनुहार उज्यालो छ कि आज कति राम्रो भएर आउनुभएछ। अब सुन्नुहुन्न, कान पनि धेरै सुन्नुहुन्न, उहाँनिर बस्नुभएछ। अनि म्यामलाई फोन गरेँ अस्तिको दिन, अब म्याम व्यस्त हुनुहुन्थ्यो होला, उठाउनु भएन, कति धेरै आत्तिएर सबैजना यता भन्छन् उता भन्छन्। अनि हस्पिटल लाने भन्छन्, म चाहिँ अब हस्पिटल नलाने, किन हस्पिटल लानु, ईश्वरको योजना हो, हस्पिटल नलाने भने नानीहरू पनि अब एकदमै प्रार्थनामा ध्यान दिनु लु बेलुका बेलुका। अनि नन्दा पनि तल बस्नुहुन्छ, नन्दा नि ईश्वरको सन्तान, हामी नि ईश्वरको सन्तान, मेरो साथी पनि अस्ति भर्खर ईश्वरको सन्तान भएको। अनि सबैजना जम्मा भएर प्रार्थना गर्छौँ बेलुका आधी घन्टा 15-20 मिनट, अब त्यही हो, एक घन्टा अलिमा पनि गर्छौँ। अनि आज त बुवा उठेर आउनुभयो, त्यसमा पनि ईश्वरलाई अनगिन्तीको धन्यवाद टक्राउँछु। पिता धन्यवाद, मलाई विश्वास भइसक्यो भन्छु। र अनि फेरि सानो गवाई अब बुवाको भन्न चाहन्छु, थोरै विदेशमा थोरै तलब थियो, अब अहिले 81 उहाँको धेरै तलब भयो। अनि म त ईश्वरमा योजना होला भने 2 वर्षदेखिको तलब पनि नबढाउने, केही पनि नहुने, 81 मेरो बुढोको त तलब बढाइदिएर हजुर धेरै भयो, ईश्वरको योजना त होला नि होइन। म त एकदमै ईश्वरलाई धन्यवाद दिन्छु। अनि म्यामलाई भने धेरै तलब आयो म्याम यो पालि त भनेको झन् धेरै भइसक्यो भनेर मेरो म्यामले भन्नुभयो। धन्यवाद टक्राउँछु म्यामलाई पनि। अनि यस्तै छ हजुर, ईश्वरमा असम्भव केही छैन, सम्भवै सम्भव छ। अब मेरो बुवाको गवाई चाहिँ ठुलो थियो, यही भन्न इच्छा थियो, आज भन्न सक्छु कि सक्दिनँ भनेको ईश्वरले चुनेर भन्न ल्याउनु भयो। त्यसमा पनि ईश्वरलाई धेरै धन्यवाद, अनगिन्तीको धन्यवाद, लाख करोड धन्यवाद भन्छु। हजुर यही हो मेरो गवाई। अब यही सानो गवाई भनेको हस् त हजुरहरूलाई मेरो गवाईले दबाई भइसक्यो, हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै हस् त।
शान्ति केन्द्र नेपाल र विचारहरूलाई सम्बन्ध खोल्नु भएकोमा धेरै कल्याण भइरहेको छ। तर मलाई गवाई त गर्न आउँदैन थियो, त्यही पनि मैले अब मेरो लागि म आएको हो यहाँ। म आएको एक महिना जति हुन लाग्यो होला। मेरो किडनी दुइटै छैन, त्यहाँ किडनी दुइटै छैन, अनि युरिक एसिड, थाइरोइड हरेक चिज भइरहेछ। त्यही पनि म हस्पिटल गइरहेको थिएँ। हस्पिटल किडनीको गर्दाखेरिमा मलाई डायलिसिस गर्न परिरहेछ, हप्ताको दुईचोटि गरिरहेको छु। त्यहाँबाट उठ्न पनि हुँदैन थियो, केही हुँदैन थियो। अहिले म बस्न पनि सक्छु, उठ्न पनि सक्छु। मलाई राम्रो भयो। अनि मलाई हस्पिटलमा दुईचोटि डायलिसिस गर्नुपर्छ। डायलिसिस गरेर बिहान मङ्गलबार र शुक्रबार छ मेरो। त्यहाँपछि यो मैले यहाँ सुनेर अनि त्यहाँबाट आएको। मलाई अहिले एक महिना जति भयो, अहिले कस्तो राम्रो मलाई भइरहेको छ। पाथीले भर्या भन्दा पनि पोखरा भइरहेको छ, किडनी नै झरी गयो जस्तो लागिरहेको छ, आफैलाई मलाई त्यस्तो लागिरहेको छ। अनि यहाँ आउनुभएकोहरू म्युजिक सेक्सन, क्यामेराम्यान, यहाँ सम्पूर्ण मेरो हजुरबा, हजुरआमा, बाउ, आमा, सम्पूर्ण दिदीबहिनीहरूलाई मेरो शिर झुकाएर नमस्कार छ। मेरो मैले भन्न त केही छैन, मेरो कहानी मैले भनिहालेँ। त्यहाँबाट मलाई यो केन्द्रमा आएको मलाई एकदम राम्रो भइरहेको छ, एकदम सही भइरहेको छ। पाथीले भर्या भन्दा पोखरा भरिरहेको छ। अनि मेरो गवाईले हजुरहरूलाई सबैलाई पाथीभन्दा नि भरि भर्दै भइरहेको छ। हस् त, यति भन्दै म धन्यवाद दिन्छु।
धन्यवाद गर्छु परमात्मा पिता, हजुरलाई अरबौं खरबौंको धन्यवाद गर्छु। परमात्मा पिता, हजुर कति महान हुनुहुन्छ परमात्मा पिता। यस आफै भई परमेश्वर पिताले एकदम घोषणा गर्ने योग्य बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाममा। र एकदम परमेश्वर पिताले म ढिलो नगरिकन एकदम समयको पनि ख्याल राख्नुपर्छ। परमेश्वरको गवाही भन्दैछु। परमात्मा परमेश्वरले मलाई जब म जुन दिनदेखि मैले रोमी 10:9 अङ्गीकार गरेर गुरु येशू मसीहलाई शिरमा राखेर परमपिता परमेश्वरलाई एकदम परमेश्वर पितालाई आत्मामा चढाएँ, त्यो दिनदेखि सारा दुःख कष्ट समस्या पीर चिन्ता परमेश्वर पिताले येशू मसीहमा हटाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाममा। र परमेश्वर पिता कति महान हुनुहुन्छ ईश्वर, यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। र एकदम मलाई ग्रहण गरिदिनु भयो मेरो आत्माको आमा रबिन सरी आत्माको आमा सन्तोषी म्याम हजुरले फेरि पनि उहाँलाई पनि एकदम शिर झुकाइ नमन भन्न चाहन्छु। र सँगै गरिदिनु भयो मेरो म्याम हजुरले नै फेरि पनि उहाँलाई उच्च सम्मानको साथ शिर झुकाइ नमन भन्न चाहन्छु। ईश्वर हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाममा। र एकदम मैले ईश्वर चिने सर हजुरको कारणले एकदम सर हजुरको भन्नुपर्दा मुटुको समस्या थियो, सबैजनाले गवाही त सुन्नुभएको छ, मैले पहिला पनि भनिसकेको थिएँ। उहाँको मुटुको समस्या एकदम प्रेसर, सुगर, थाइरोइड अनगिन्ती समस्या थियो। जब परमेश्वरलाई मैले चिन्दै गएँ, परमेश्वरसँग माग्दै गएँ र उहाँको मुटुको समस्या पनि एकदम परमेश्वर पिताले आज भला र चङ्गा राख्नुभएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाममा। आज कति तपाईँहरूकै माझमा खडा भएर परमेश्वरले यस ठाउँमा पिता हजुरले लिडर बनाएर चुन्नुभएको छ परमात्मा, यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यसै गरी जुन दिन मैले एकदम कपन हाइटमा पाइला टेकेँ, मेरो पनि भन्नुपर्दा एकदम सारा समस्या थियो, शरीर एक थियो, रोग भन्नुपर्दा शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म थियो। एकदम भन्नुपर्दाखेरि पाठेघरको समस्या थियो, एकदम पाठेघर भन्नुपर्दा मासु पलाएको छ भन्थ्यो डाक्टरले। एकदम 3-3 महिनामा एकदम भिडियो एक्सरे गरेर हेर्नु पर्थ्यो, यति धेरै एन्टिबायोटिकहरू औषधि खानु पर्थ्यो। जब परमेश्वरलाई विश्वास गर्दै गएँ र त्यो आज परमेश्वर पिताले एकदम त्यो मासु पलाएको पनि आज परमेश्वर पिता आफै स्वयं भएर मलाई परमेश्वर पिताले अपरेसन गरेर फालिदिनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाममा। र एकदम ढाडको नसा च्यापिएको थियो, एकदम युरिक एसिड थियो, ग्यास्ट्रिक थियो, भन्नुपर्दा एकदम आँखाको एलर्जी थियो। त्यो आँखाको एलर्जीको गवाही कहिले मैले भन्न पाएको थिइनँ पिता। आज परमेश्वरले मेरो मुखलाई परमेश्वरले इस्तेमाल गरेर भन्ने योग्य बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाममा। आँखाको एलर्जी भन्नुपर्दा यस्तो थियो कि मलाई एकदमै धुलोमा हिँड्न नहुने, घाममा हिँड्न नहुने, एकदमै चिलाउने, एकदमै चिलाउने हुन्थ्यो। अनिखेरि जब धामी झाँक्रीकोमा एकदम जान्थेँ, धामी झाँक्रीकोमा जाँदाखेरि तपाईँलाई नाग लागेको छ भन्थ्यो, तर त्यो नाग लागेर त्यो शैतान आत्मा भूत आत्माले एकदम काम गरेको थियो त्यो टाइममा। तर परमेश्वर पितालाई विश्वास गर्दै गएँ र सर हजुरले मलाई एक सँगै गरिदिनु भयो। त्यो दिनदेखि आजसम्म परमेश्वर पिता मलाई एकदम कुनै कुराको पनि समस्या भएको छैन। आज परमेश्वर पिताले मलाई भला र चङ्गा राख्नु भएको छ। र फेरि पनि सर हजुरलाई शिर झुकाइ नमन भन्न चाहन्छु। परमात्मा पिता कति महान हुनुहुन्छ। हिजोको दिनमा एकदम चिज वस्तुमा टाउको ठोक्काएर एकदम व्रत तीर्थ हरेक चिज मठ मन्दिर हरेक धाउँथे, कहीँ गएर उद्धार पाएको थिइनँ पिता। आज परमेश्वरको राज्यमा आएर परमेश्वर पितालाई गरेर भन्नुपर्छ, ईश्वर विश्वास गर्नुपर्छ। त्यसै भएर हाम्रो म्याम हजुर सर हजुरले जहिले पनि हजुर हामीलाई सबैलाई एकदम विश्वास गर्नु, एकदम प्र्याक्टिकल गर्नु भन्नुहुन्छ नि। त्यही भएर हामीले एकदम धेरै विश्वास गर्नु होला। हजुरहरू पनि ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। मलाई गर्ने ईश्वरले हजुरहरूलाई पनि गरिसक्नुभयो पिता, यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। कति महान हुनुहुन्छ, शक्ति सामर्थ्यको भण्डारे हुनुहुन्छ हाम्रो परमेश्वर पिता। हाम्रो परमेश्वर पिता भण्डारे मात्रै हुनुहुन्छ, माग त पाउनेछौ, खोज त भेट्टाउनेछौ, ढकढकाउ त तिम्रो निम्ति सदा सर्वदा ढोका उघारिनेछ भनेको वचन परमेश्वरले आज पुरा गर्नुभएको छ परमात्मा। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र त्यसै गरी मेरो एकदम छोराको बिहा गरेको पनि म छोराको गवाही भन्न चाहन्छु। छोराको बिहा गरेको पनि 8 वर्ष भइसकेको थियो, एकदम सन्तान नभएर एकदम चिन्तामा थियो हाम्रो परिवार। तर मैले त परमेश्वरमा ढुक्क गरेको थिएँ, जहाँ ढुक्क त्यहाँ सुख परमेश्वरले भन्नुभएको छ, होइन त हजुर? यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। ढुक्कको आत्मा लिएर मैले परमेश्वरमा बिन्ती जाहेर गरेको थिएँ, परमेश्वर पिता बिहा गरेको 18 वर्षको छ, सन्तान दिनुभएको छ भने पिता हजुरको छोरालाई पनि म सन्तान दिइसक्नुभयो भनेर एकदम परमेश्वरसँग कनेक्ट भएर परमेश्वरको गवाईहरू आउँदा एकदम चाठो मन भएर सुनेको थिएँ। परमात्माले त्यही गवाई, परमात्माले मेरो पुकार सुन्नुभयो र आज परमेश्वर पिताले एकदम 6 महिना पुरा भएको छ। परमात्मा परमेश्वरले दिनुभएको सन्तान कस्तो खडा गर्नुभएको छ पिता, यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। र एकदम बुहारीको ब्लड टाउको ट्युमर थियो, एकदम टाउकोमा ब्रेन ट्युमरमा, एकदम टाउकोमा ब्रेन ट्युमर छ भनेको थियो। जब म्याम हजुरको एकदम पासमा लिएर आएँ र म्याम हजुरको हात शिरमा पर्यो, जुन दिनदेखि म्याम हजुरले वचन दिनुभयो कि बाबु नानी भइसक्यो, एकदम मन विश्वास गर्नुहोला भनेर ग्रहणसँगै गरेर जब बाबु नानीहरू बाहिर बस्नुहुन्छ अनि यहाँ आएको टाइममा एकदम ग्रहणसँगै गरेर म्याम हजुरले एकदम वचन दिनु भएर त्यसपछि गएको थियो। यहाँको डाक्टरले भन्नुभएको थियो अब एकदम बेबी प्लान गर्न मिल्दैन उहाँको, किनभने ब्रेन ट्युमर छ, गर्नै मिल्दैन भनेको थियो। तर संसारले गर्नु हुँदैन भनेको कुरा परमेश्वरले गर्नुहुन्छ भन्ने योग्य पिताले बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाममा। र त्यसै गरी परमेश्वर पिताले एकदम आशिष दिएर एकदम आज परमेश्वर पिताले एकदम गर्नुहुन्छ भनेर बाहिर गएर चेकअप गराउँदाखेरि त ब्रेन ट्युमरै छैन भन्ने योग्य परमेश्वरले बनाउनु भयो पिता। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। र आज परमेश्वरले यति ठुलो गवाई दिनुभयो, आज यस्तो राम्रो परमेश्वरले दिनुभएको आशिष सन्तान, परमेश्वरले दिनुभएको आशिष सन्तान भनेको यस्तो हुँदो रहेछ कि यति ज्ञानी छ त्यो बाबु, यति ज्ञानी छ, यस्तो खुसी लाग्छ म्याम पिता। म हजुरलाई कुन शब्दले धन्यवाद गरौँ, आज यति ठुलो गवाई दिनुभयो पिता, कुन शब्दले धन्यवाद गरौँ जस्तो लाग्छ। आज म यति ठुलो उत्साहित हुन्छु कि परमेश्वरको गवाई सुनेर मलाई एकदम मनमा खुसी लाग्छ। पिता संसारमा हो भने यो असम्भव भन्छु, सबैलाई सुसमाचार सुनाउँदा पनि मेरो गवाईहरू भन्छु, मेरो गवाई यस्तो थियो, मेरो घर परिवारमा यस्तो थियो भन्थेँ। तर सुसमाचार सुनाउन हामी पछि पर्नु हुँदैन। एकदम जो दलदलमा परेका छन्, कष्टमा परेका छन्, रोगमा परेका छन्, चिन्तामा परेका छन् भने पनि एकदम हजुरहरूले एकदम ढुक्क साथसँग सुसमाचार सुनाउनु होला। र एकदम सुसमाचार सुनाएको कहिले पनि खेर जाँदैन रहेछ पिता। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। र अहिले परमेश्वर पिताले यति ठुलो धेरै आशिष दिनुभएको छ। र एकदम छोरीको घर परिवारमा पनि एकदम अशान्ति थियो, आज परमेश्वरले एकदम प्रेमको आत्मा दिएर घर परिवारमा एकदम मेलमिलापको आत्मा पनि पिताले हालिदिनु भएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु म मसीह येशूको नाममा। कति महान हुनुहुन्छ परमेश्वर पिता। र मेरो पनि भन्नुपर्दा एकदम 25 वर्ष अगाडि होला एकदम मैले घाँटीको टन्सिलको अपरेसन गरेको थिएँ। टन्सिलको अपरेसन गर्दाखेरि एकदम पैसै गरेको थिएँ। कोही कोही बेला एकदम जकडेर बसेको रहेछ, अलिअलि बाँकी रहेछ क्यारे। अस्ति त्यो सिन्धुली महिमामा एकदम उत्साहित महिमामा गएका थियौँ हामी। जब उहाँबाट आएपछि मलाई एकदमै राति गाह्रो भयो, एकदमै घाँटी दुखेर आयो, ज्वरो आयो। मैले त्यो कुरालाई हेरिनँ, पिता तपाईँ हुनुहुन्छ है, हजुरले नै मेरो उपचार गर्नुपर्छ, म त संसारमा सबै थाकेर हजुरलाई विश्वास गरेर हजुरको पवित्र राज्यमा अगाडि बढेको सन्तान पिता, यो त लातमा पार्नै हुन्न पिता, हजुर स्वयं आफैले मलाई एकदम भलाचङ्ग राख्नुपर्छ, उपचार हजुरले नै गर्नुपर्छ है भनेर मैले परमेश्वरलाई बिन्ती पुकार गर्दै गएँ। अन्य भाषा गरेँ, एकदम रातभरि पनि राति पनि उठेर अन्य भाषा गरेँ। एकदम सास फेर्न गाह्रो भएको थियो त्यो दिनमा, तैपनि मैले पितालाई एकदम उठेर अन्य भाषा गरेँ, प्रार्थना गरिसकेपछि उठेँ। उठिसकेपछि परमेश्वर पिता त्यो दिन त्यत्तिकै भयो। एक दिन, दुई दिन, तिन दिनपछि अनि पुलचोकमा एकदम उस टाइप महिमाको दिन थियो। त्यो दिनमा अनि महिमामा जानुपर्छ भनेर म्याम हजुरले फोन गर्नुभएको थियो। हुन्छ हस् म्याम भने म त कसरी जाने होला भनी भइराखेको थियो। तर कि परमेश्वर पिताले यस्तो ठुलो काम गर्नुभयो कि मलाई घाँटीमा एकदम अड्केको जस्तो हुन्थ्यो। 2-3 दिन अगाडिदेखि नै त्यस्तो भइरहेको थियो। अनि जब परमेश्वरलाई मैले विश्वास गरेँ, एकदम नयाँ गवाई हो यो, मलाई भर्खरै दिनुभएको, आज 15-20 दिन जति भयो होला, सायद 2-3 हप्ता भयो। अनि त्यसपछि त्यहाँबाट अनि मैले खक्क गर्दाखेरि एकदमै यत्रो मासुको चक्का एकदमै परमेश्वर पिताले आफै निकालेर फालिदिनु भयो। पिता, यसमा पनि हजुरलाई म अनगिन्तीको धन्यवाद गर्छु। म मसीह येशूको नाममा एकदम खोकी लागिरहन्थ्यो मलाई, त्यही भएर त्यो अलिअलि रहेर पहेरको पनि परमेश्वर पिताले जरै पाइ उखालेर फालिदिनु भयो। परमात्मा, यसमा पनि हजुरलाई अनगिन्तीको धन्यवाद गर्छु। म मसीह येशूको नाममा एकदम हाम्रो महान अनुग्रहकारी पिताको लागि जोरदार तालीले सम्मान गर्नुहोला। उसको धन्यवाद गर्छु म मसीह येशूको नाममा। संसारमा असम्भव परमेश्वरमा सम्भव भनेको कुरा आज परमेश्वरले पुरा गर्नुभएको छ। तिमीले आँखाले नदेखेका, कानले नसुनेका, मनले कल्पना नगरेका चिन्ह र चमत्कारका कार्यहरू गरेर देखाउँछु मेरो सन्तान भनेको वचन आज परमेश्वरले पुरा गर्नुभयो। पिता, यसमा पनि हजुरलाई म अनगिन्तीको धन्यवाद गर्छु। म मसीह येशूको नाममा। कति महान हुनुहुन्छ हेर्नुहोस् त। त्यही भएर परमेश्वरमा एकदम अरूको लागि पनि माग्नुहोला र एकदम परमेश्वरले दिनुभएको यति ठुला ठुला गवाईले हजुरहरूको घर परिवारमा पनि गवाई भइसक्यो भन्दै हजुरहरूको माझ म बिदा हुन चाहन्छु। हस्त नमस्ते। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
ईश्वरलाई धन्यवाद। तिनै लोकका सृष्टिकर्ता परम प्रधान ईश्वर पिता परमेश्वर परमात्मा हजुरलाई करोड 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 धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। त्यसै गरी धन्यवाद उच्च सम्मान व्यक्त गर्न चाहन्छु हामी सम्पूर्णलाई अँध्यारो बाटोबाट हटाएर उज्यालो मार्गमा लगाउनु हुने ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउने हाम्रा आदरणीय अग्रज यस संस्थाका उजागर नै भन्न चाहन्छु। त्यति मात्रै होइन, हामीले अति नै मिलनसार, अति नै मृदुभाषी, अति नै करुणाको खानी हुनुहुन्छ। हामी अग्रजहरूप्रति दुवैजनाहरूलाई उहाँको सम्पूर्ण परिवारमा म उच्च सम्मान व्यक्त गर्न चाहन्छु सरहरूलाई। र यस संस्थाका संस्थापक पनि हुनुहुन्छ सर हजुर र म्याम हजुर। र स्थापना कालदेखि यस संस्थामा अनवरत रूपमा यस संस्थालाई कसरी अगाडि बढाउने भने तन मन दिएर मनसा वाचा कर्मणाद्वारा प्रेरित भएर आफ्नो मनलाई एकदम एकत्रित बनाएर यो संस्थाद्वारा जसरी हामी चाहिँ उद्धार भएका छौँ त्यसै गरी हामीले पनि अरूलाई सुसूचित बनाएर सुसमाचार सुनाएर चाहिँ हामीले अरूलाई उद्धार गर्नुपर्छ भनेर कार्यमा हर बखत, हर क्षण, हर बखत आफ्नो कार्यलाई प्रसारेर आफ्नो ईश्वरको कार्यमा जुट्नुहुने, ईश्वरको राज्यमा जुट्ने मेरा आदरणीय अग्रज केन्द्रीय लिडरहरूप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै आजको महिमा सञ्चालिका म्यामहरूमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। साथै क्यामेरामा रहने, वाद्यवादनमा रहनुहुने सरहरूलाई पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आजको महिमामा उपस्थित हुनुभएका ईश्वरले चुनेर ल्याउनुभएका ईश्वरका आत्मिक सन्तानहरूप्रति पनि म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र मैले ईश्वर चिनेको आजभन्दा 6 वर्ष 7 वर्ष अगाडि हो, मैले कपन हाटबाट मैले उद्धार पाएको हो। त्यसभन्दा अगाडि म विभिन्न रोग शोक भयता डर चिन्ता अनि आर्थिक समस्या धराशी तनाव जस्ता कुराहरू लिएर हिँड्दै गर्दा अनेकौँ वसन्त पार गर्ने सिलसिलामा हरेक दुःख कष्ट भोगेर ईश्वर चिनेको हुँ हजुर। ईश्वर चिन्नलाई दुःख कष्ट नभइकन ईश्वर चिनिँदैन हजुर। सबैले ईश्वर चिनेको भए, नेपालभरिका सबैले ईश्वर चिनेको भए त हजुर यो ठाउँमा बस्ने ठाउँ नै हुने थिएन होला सायद है। त्यसो ईश्वर चिन्नु नै हाम्रो ठुलो कुरो, ठुलो भाग्य हो। मैले यसरी लिएको छु। म पनि पहिला चाहिँ नि संसारीमा हुँदाखेरि गर्नुपर्ने कुराहरू पनि गर्ने, नगर्नुपर्ने कुराहरू पनि गरेँ। घर सम्पत्ति सबै सिद्ध्याएँ, परिवारमा पनि बेमेल, साथीभाइमा पनि बेमेल थियो। तर जुन दिनदेखि रोमी 10को मैले अङ्गीकार गरेँ, ईश्वरको नाममा शपथ खाएँ, त्यस दिनदेखि मेरा शरीरका, मेरा घरायसी कुराहरू र सामाजिक कुराहरू, कुरीतिहरू सबै हटाएर म ईश्वरको महिमामा जुड्ने र हरेक ठाउँमा चाहिँ सर म्यामहरूसँग गएर ईश्वरको वचन भन्न सक्ने योग्य पनि ईश्वरले मलाई आज बनाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड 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 धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। र म अहिले रिसेन्टली एउटा गवाई प्रस्तुत गर्न चाहन्छु। यो हिजो बेलुका होइन, अस्ति बिहान उठ्दाखेरि मलाई यो ढाड चस्केर समाउनै नसक्ने, उठ्नै नसक्ने भएँ। ओछ्यानबाट यसरी उठ्न सकेँ, बाथरुमसम्म जान पनि गाह्रो भयो। तर मलाई त्यति गर्दाखेरि म उठ्न सकेन। फेरि मैले अन्य भाषा गरेँ, एक घन्टासम्म अन्य भाषा गरेर गर्दाखेरि मेरो चस्किने ओर्ने केही पनि छैन, मेरो शरीर त फुलको थुङ्गा भयो हजुर। त्यसरी के भने अब भएन, अब भएन। अब यहाँ आउँदाखेरि पनि कहिलेकाहीँ समस्या आउँछ। हजुरहरूसँग के भन्न चाहन्छु भने समस्या त के को लागि भने राम्रो कार्यको लागि आएको हो। त्यो अहिले मैले यसरी लिएको छु। समस्या नआइकन ईश्वर पनि चिन्दैन, समस्या नआइकन राम्रो कार्य पनि बन्दैन। त्यो समस्या समस्या नै भनेर बस्नुभयो भने त्यो समस्याले तपाईँलाई त्यो जीवनमा खत्तम बनाउँछ। तर यो समस्या केही पनि होइन, यो त यो पैतालाको धुलो हो, ईश्वरको अगाडि यो केही पनि होइन भनेर बस्नुभयो भने तपाईँ हरेक क्षणमा तपाईँलाई ईश्वरले एकदम उच्च बनाएर राख्नु भएको छ। हो, ईश्वरले मलाई उच्च पनि बनाउनु भएको छ। म पहिला अलिक घमण्डी नै टाइपको मान्छे हो, तर मैले जुन दिनदेखि रोमी दसमा अङ्गीकार गरेँ, ईश्वरको नाममा शपथ खाएँ, येशू मसीह गुरुलाई मैले शिरमा राखेँ र पिता पवित्र आत्माद्वारा जसरी ईश्वरले सञ्चालन गर्नुभएको छ संसार, त्यसरी ईश्वरलाई पनि मैले मेरो हृदयमा राखेँ। त्यस दिनदेखि मेरा हरेक समस्या, जटिल समस्या पनि ईश्वरले सुगम बनाउँदै जानुभयो। मलाई अहिले कुनै छल कपट, कसैप्रति दोष, घमण्ड यो केही पनि छैन। ईश्वरले मलाई एकदम मासुको जस्तो आत्मा, एकदम तरुणको जस्तो आत्मा एकदम मुलायम बनाउनु भएको छ। कसैले मलाई एउटा गालामा आएर एक थप्पड दिन्छ भने म अर्को गाला थाप्न तयार भएको छु। यो पनि ईश्वरको करुणा हो। मैले सोचेको छु यो पनि मेरो लागि यो ईश्वर चिन्नु नै मैले ठुलो कुरा हो। म त एकदम मेरो परिवारमा म मात्रै एउटा हो ईश्वर चिनेको, तर पनि मेरो परिवारमा मैले प्रार्थना गर्दाखेरि उहाँहरूले ईश्वरको आशिष पाउनु भएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा। र ईश्वरले पनि हामीलाई भन्नुभएको छ, हे मेरा सन्तान, तिमीहरू मेरो डाँडामा बसालिएको सहर हौ, तिमीहरू जगतका ज्योति हौ, तिमीहरू नुन हौ भन्नुभएको छ। त्यसै गरी जसरी डाँडामा बसालिएको सहरहरू उच्च हुन्छ, कसैले ढाल्न सक्दैन, न खोलाले बगाउन सक्छ, न हावाहुरीले हटाउन सक्छ, त्यसरी उच्च बनाउनु भएको छ भने हामी सम्पूर्णलाई पनि ईश्वरले त्यसरी उच्च बनाएर राख्नु भएको छ। यो पक्का पनि हो। तपाईँहरूले अनुभव गर्नुहोस्, पहिला यहाँ आउनुभन्दा र अहिले पछि आउँदाखेरिका अवस्था तपाईँले एकदम निहाल्नुहोस्। त्यो कुरा ईश्वरले मनमा सबैलाई राखिदिनु भएको छ र जगतका ज्योति हो भन्नुभएको छ। ईश्वर त निराकार पनि हुनुहुन्छ र आत्मामा पनि हुनुहुन्छ, तर आत्मामै ईश्वर छ भनेर जसले जान्न सक्यो त्यो नै महान हो, ऊ नै अगाडि बढ्न सक्छ। ईश्वर आत्मामा छैन, ईश्वर निराकार हुनुहुन्छ, ईश्वर कहाँ छ कहाँ छ भनेर फेरि भौतारिन थाल्नुभयो भने तपाईँ फेरि दोमनमा पर्नुहुन्छ र तपाईँ असफलतातिरको मार्गतिर लाग्नुहुन्छ। त्यसैले म के भन्न चाहन्छु भने हरेक कुरा गर्दा, हरेक पाइला चाल्दा तपाईँको नयाँ कामको सिर्जना हुनुभन्दा पनि अगाडि तपाईँले ईश्वरसँग पुकार्नुहोस्, त्यो कार्य तुरुन्तै सजिलै बनिसकेको हुन्छ। हजुर, विश्वास मात्रै गर्नुहोस्। विश्वास, तिमी नुन हौ भन्नुहुन्छ ईश्वरले। के भन्नुहुन्छ भने तिमी नुन हौ, अति स्वादिलो छ। हे मेरा सन्तान, म तिम्रो आत्मामा बसेको छु, तिम्रो यो मन्दिर भनेको म बस्ने वासस्थान हो। तिमीहरूलाई त्यसैले त्यो मन्दिरमा, म बस्ने मन्दिरमा कुनै पनि कलुषित भावना, नराम्रो सोच विचारहरूलाई नराख। हरदम मलाई ईश्वरलाई धन्यवाद भन्दै तिम्रो कार्य अगाडि बढाऊ, म तिमीलाई हरेक कुरामा अग्रसर बनाउँछु र म सफलतातिर लगाउनेछु भन्नुभएको छ। त्यसै गरी के भने विश्वास मात्रै गर्नुपर्छ। जस्तो 12 वर्षको चेलीलाई उसलाई स्त्री रोगबाट एकदम तडपिरहेको अवस्थामा गुरु येशू मसीहको फेर मात्रै छुँदाखेरि पनि उसको 12 वर्ष अगाडि दिएको स्त्री रोग निको भयो, बन्द भयो भनेदेखि अब हामीले त यस्तो अगुवा चिनेका छौँ। हेर्नुहोस्, मैले यो सही कुरा गरेको हो, मैले सही कुरा गर्दैछु। आज यो सर म्यामले चाहिँ नि उहाँले उहाँको स्वार्थले यो संस्था अगाडि बढाउनु भएको होइन। हजुर, यो संस्था हाम्रो लागि अगाडि बढाउनु भएको हो। त्यसै कारणले हरेक कुरामा हर पलमा सर म्यामलाई हामीले साथ दिनुपर्छ। सर म्यामको बाहिर कुरा काट्ने होइन, सर म्यामलाई सर म्याम हजुर के गर्नुपर्छ भनेर हजुरहरूले सोध्ने हो, हामीले सोध्ने हो। सबैजना अगाडि बढ्नुहोस्, सबैले महिमा गर्नुहोस्, नयाँ ठाउँमा महिमा खोल्नुहोस् भनेर बारम्बार सर म्यामले भन्नुभएको छ। कसैलाई इच्छा छ भने नयाँ ठाउँमा महिमा खोले भइहाल्यो, यत्र ठाउँमा महिमा खोलेको छ। तर निस्वार्थ मन हुनु पर्यो, निस्वार्थ प्रेम हुनु पर्यो। यो घमण्डले गरेको आत्माले पनि चल्दैन हजुर, महिमा मात्रै खोलेर पनि हुँदैन। पहिला मनको कालो मैलोलाई हटाउनुहोस्। परमात्माले भन्नुभएको छ, हे मेरा सन्तान, तँलाई के अरे काखी बच्चाले तिमीहरूलाई छोडेर हिँड्ला, तर म तिमीहरूलाई छोड्ने छैन भन्नुभएको छ। यो पक्का हो हजुर, यो पक्का। किनभने मैले चाहिँ गत चाहिँ यो 24मा, अहिले 26मा 2 वर्ष सेप्टेम्बरमा चाहिँ मलाई करेन्ट लागेर म 20 देखि 25 सेकेन्ड मलाई करेन्ट लागेर म अचेत भएको थिएँ। मलाई ईश्वरले पुनर्जीवन दिनुभएको, यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। र मेरा परिवारमा पनि अहिले कुनै किसिमका नराम्रा त्यस्तो केही पनि छैन। अहिले सबैसँग मेरो रिलेसन मैले भएको छ, नत्र भने म मेरो दिदीबहिनीहरूसँग पनि टाढा भएको थिएँ, दाजुको परिवारहरूसँग पनि टाढा भएको थिएँ। सबै मेरो दाजुको परिवारहरू पनि सबै विदेशमा हुनुहुन्छ, कोही पेरिसमा छन्, कोही कहाँ छन्, कोही अमेरिका, कोही अस्ट्रेलिया छन्। तर अहिले उनीहरूले मलाई आफै फोन गरेर अङ्कल तपाईँको के अवस्था छ भन्ने योग्य पनि ईश्वरले मलाई दिनुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। अब म धेरै टाइम लिन चाहन्न, मैले फेरि साथीहरूलाई समय पनि दिनुपर्छ र मेरा आदरणीय अग्रजहरूको पनि मैले गवाई वचन दिनुपर्छ। त्यसैले मेरा यी आवश्यक कुराहरू, मेरा मनगढन्ते कुराहरू, मैले जाने नजानेका कुराहरू हजुर समक्ष पेश गरेँ र मेरा सम्पूर्ण गवाई र वचनहरूले हजुरहरूको परिवारमा, समाजमा, आर्थिक व्यवसायमा सबैतिर शान्ति होस्, उद्धार होस् भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। हस्त नमस्कार।
राज्यमा आऊ, तिमीले मैले तिम्रो जीवनमा मैले गरेको कार्यको घोषणा गर मेरो सन्तान भनेर आज हजुरले मलाई यस स्टेजमा अग्रभागमा ल्याउनु भयो पिता, हजुरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाममा। हामीलाई सधैँभरि सत्यताको बाटो देखाउनु हुने हाम्रा अग्रज अगुवा सन्तोषी म्याम हजुर, रविन्द्र सर हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई शिर झुकाई नमन भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु। यसै आज महिमाको सञ्चालनमा चुन्नुहुने हाम्रा सञ्चालिका म्यामलाई पनि शिर झुकाई नमन भन्न चाहन्छु। र यसै केन्द्रमा सधैँभरि अब रात दिन परमेश्वरको राज्यमा खडा भएर सधैँभरि म धार्मिकताको राज्य खोजेर म अगाडि बढेर म परमेश्वरको कार्य गर्छु र मेरा सर म्यामको लागि मैले हात बढाउनुपर्छ भनेर सधैँभरि आफ्नो कामलाई पछाडि राखेर सधैँभरि महिमामा अगाडि बढ्नुहुने यसै केन्द्रका लिडर सर म्यामलाई पनि शिर झुकाई नमन भन्न चाहन्छु। र म्युजिकमा साथ दिनुहुने म्युजिसियन सर हजुर र म्युजिसियन सर हजुर, क्यामेरा पर्सन सर हजुर र परमेश्वरको पवित्र आत्मिक सन्तानलाई पनि एकै मुष्टमा शिर झुकाई नमन भन्न चाहन्छु। ईश्वर पिता हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वर पिता मेरो हृदयमा बसेर बोल्ने त तपाईँ हुनुहुन्छ, पत्ता नै परमेश्वर म के बोल्दै हुनुहुन्छ, स्वयं खुद मेरो मुखलाई इस्तेमाल गरेर स्वयं हजुर बोल्दै हुनुहुन्छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। हिजोको दिनमा म धेरै दुःखमा थिएँ, कष्टमा थिएँ, दलदलमा थिएँ, रोगमा, चिन्तामा, शोकमा थिएँ। मैले रोग, आफ्नो शोक, रोगलाई हेरिनँ, तर मेरो सर हजुरमा धेरै समस्या थियो, ऋणको बोझमा पारेको थियो, कुलतमा फसाएको थियो, नराम्रो मानिसहरूको सङ्गत गर्ने बनाएको थियो। त्यतिखेर म कहाँ जाउँ भनेर भौतारेको हिँडिरहेको अवस्थामा जब मलाई सुसमाचार सुनाउनु भयो, परमेश्वरले सुसमाचार सुनाउनु भयो, तर कसरी सुनाउनु भयो? मुखले आएर स्वयं भन्ने बनाउनु भएन, तर आँखाद्वारा पनि परमेश्वरले कार्य गर्नुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। परमेश्वरले वचनमा भन्नुभएको छ, हे मेरो सन्तान, तिम्रा मुखलाई इस्तेमाल गरेर म बोल्नेछु, तिम्रा हातद्वारा मैले कार्य गर्नेछु, तिम्रा नजरद्वारा पनि मैले कार्य गर्नेछु भन्नुभएको वचन आज पुरा गर्नुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा। म लडेको थिएँ, गलेको थिएँ, ममा घमण्ड थियो, रिस थियो। अहिले आएर मैले बुझेँ म निर्दोष रहेछु। म निर्दोष हृदयमा बसेर कार्य गर्ने शैतानी आत्माले चलाएर बस्छ मलाई रिस, घमण्ड, अहमता बनाएर। त्यतिखेर परमेश्वरले जब सुसमाचार सुनाउनु आँखाद्वारा जब उहाँले निर्मला आमाले सुसमाचार सुनाउनु भयो, उहाँ जहाँ जस्तो अवस्थामा भए पनि परमेश्वर उहाँलाई पनि भरिपूर्ण आशिष दिनुहोस्। परमेश्वर हजुरले दिइसक्नुभयो। जब मैले ग्रहण भनेको के हो थाहा थिएन, जब मलाई उहाँले भन्नुभयो अनि कोठामा आएर त्यो दिन यो बेलामा त्यो बेलामा लकडाउनको समय थियो, यहाँ हाम्रो राज्य खोलेको थिएन। जब अनि घरमा उहाँले चाहिँ भन्नुभयो आज हामी एक दुईजना भएर तेरो घरमा आउँछु है भन्नुभयो, हुन्छ भने म त एकदम खुसी भएँ। त्यो दिनै 8-9 जना भएर ग्रहण नगरिकन परमेश्वरको महिमा गर्ने योग्यको परमेश्वरले बनाउनु। ईश्वर हजुरलाई धन्यवाद गर्छु। त्यो दिनबाट एक दिन पनि कहिलेकाहीँ चाहिँ नभएको होला, नत्र भने एक वा दुई भएर मेरो महिमा गर न, तिमी जहाँ हुनेछौ त्यहीँ म हुन्छु भन्नुभएको वचन पुरा गर्नुबाट आजको दिनसम्म पनि उहाँको महिमा हामीले गरिरहेका छौँ। ईश्वर हजुरलाई धन्यवाद गर्छु ईश्वरलाई धन्यवाद गर्छु। ग्रहण चङ्गाई गराइदिनु भयो सन्ध्या म्याम हजुरले, ग्रहण गराइदिनु भयो सन्ध्या म्याम हजुरले र चङ्गाई गराउनु भयो बसन्त म्याम हजुरलाई, उहाँलाई पनि शिर झुकाई नमन भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष परिरहोस्। जबदेखि मैले वचन खाँदै गएँ, म्याम सरहरूको मुखारबिन्दुभरिका वचन सुन्दै गएँ, सुनेर मात्र भएन, कानले सुनेर हृदयमा राख्न थालेँ। ओहो यहाँ त केही हुने रहेछ भनेर जब मैले विश्वास गरेँ, त्यसै दिनदेखि परमेश्वर हजुरमा हर समय हजुरकै आराधना प्रार्थना प्रशंसा गर्ने योग्यको परमेश्वरले बनाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान, थाकेका र बोझले दबेका मकमा आऊ, म तिमीलाई विश्राम दिन्छु भन्नुभएको वचन आज विश्राम दिएर आज उन्नति र प्रगति उच्च स्थानमा राख्नुभएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। ममा अनगिन्ती रोग थिए, ममा 25-26 वर्षसम्मको दम थियो, नाकमा एलर्जी थियो, मेरो आन्द्रामा अल्सर थियो, आँखामा एलर्जी थियो, एकदम मेरो शिरदेखि पाउसम्म रोग अनगिन्ती थियो। म हस्पिटल यति जान्थेँ, यति जान्थेँ, कुन छ महँगो हस्पिटल, कुन छ राम्रो डक्टर भनेर खोजेर जान्थेँ, तर पनि मलाई त्यो औषधिले पनि थिएन, हुन्थ्यो केही समयको लागि। र जब मैले परमेश्वर पवित्र राज्यमा पाइला टेकेँ, परमेश्वरको जीवित क्रियाशील वचन खाएँ, जब गवाई सुने त परमेश्वरले मेरो जीवनमा भएका रोग बिमार सबै यसुमा नष्ट गराउनु ईश्वर हजुरलाई धन्यवाद गर्छु। र सर हजुरमा एकदमै समस्या थियो, उहाँमा एकदम ऋणको पोका बनेर बसेको थियो र ऋणले गर्दा पनि उहाँ एकदमै डिप्रेसनमा पुग्नु भएको थियो। उहाँको कारणले गर्दा पनि म कहिले सुखसँग चैनले बस्न पाउने थिइनँ, सुत्थेँ 1-1.5 लाखको बेडमा सुत्थेँ, तर निन्द्रा थिएन। म जे भन्ने थिएँ मलाई सबै कुरा परिपूर्ण थियो, तर म खुसी थिएन। आज त परमेश्वरले मेरो सन्तान तिमीलाई मैले सबै कार्य गर्छु भन्नुभएको वचन पुरा गर्नुभएको छ। आज सुख र शान्ति खुसी आनन्द दिनुभएको छ। सर हजुरलाई पनि उहाँले ग्रहण गर्नुभएको छ। उहाँले पनि वचन सुन्नुहुन्छ, गवाई सुन्नुहुन्छ। यहाँबाट मैले म्याम सरको मुखारबिन्दु भएको वचन उहाँले फोन गर्नुहुन्छ, मैले सुनाउनुहुन्छ। आज कत्रो ठुलो काम गर्नुभएको छ ईश्वर, उहाँलाई त्यो नसा बानीबाट पनि परमेश्वरले मुक्त गरेर खाने मण्डली परमेश्वरले गर्नुभयो। ईश्वर हजुरलाई धन्यवाद। 6 करोडको ऋण बनाएको थियो त्यो शैतानी आत्माले, कहाँ चढेर हिँड्ने थियौँ त्यो पनि लुट्यो, माइक्रो आफ्नै थियो त्यो पनि लुट्यो। त्यो शैतानले यति दलदलमा यति ऋणको पोको बनाएको थियो। हे मेरो सन्तान, तिम्रो हातलाई कहिले पनि मैले तल हुन दिने छैन, माथि राख्नेछु। त ऋण लिनेको सन्तान होइनस्, त ऋण अरूलाई दिनेछस् भन्नुभएको वचन पुरा गर्नुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। योभन्दा अगाडि म महिनामा बस्दा बस्दै सर हजुरले फोन गरेर भन्नुभयो, हेर त मलाई त यस्तो यस्तो पुलिसले फोन गरिरहेछ, मलाई त एकदम पिछा गरिरहेछ। ईश्वर यो त केही होइन, हजुरलाई सुम्पिने है, म त केही जान्दिनँ भनेर म एकदम यही बसेर तल बसेर अन्य भाषा गरेर म्याम सरले दिनुभएको वचनलाई फलो गर्दै, वचन मनमा खेलाउँदै, गवाई मनमा खेलाउँदै र एकदम उत्साहित भए घर जाँदा त त्यो त समस्या यसुमा नष्ट गरेर परमेश्वरले फालिदिनु भएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। र परमेश्वर जति त्यो हामीले प्रार्थना गरिरह्यो, जति नजिक अगाडि बस्यो, त्यसले समस्या र हालत ल्याउँदछ। किन त यसको मन गिरोस् भनेर। त्यसले केही नभए भने सपनाद्वारा पनि त्यसले नराम्रो सपना ल्याएर पनि मनलाई कमजोर। ईश्वर यो त मलाई होइन हजुरलाई, हजुरले वचन भन्नुभएको छ, जति पनि नराम्रा जे जति समस्या छ मलाई सुम्पिदिए, तँलाई तँमा भएका तँलाई मैले सुख शान्ति समृद्धि आनन्द र खुसी दिनेछु, तँलाई लड्न दिने छैन भने उठाउने छु, गिर्न दिने छैन, उच्चमा राख्ने छु भन्नुभएको वचन पूजा पुरा गर्नुभयो। ईश्वर आज जग्गाको काम मिल्दै मिलेको थिएन, त्यो जग्गामा गएर जसरी सरस्वती लामा म्यामले गवाई भन्नुभएको थियो त्यो गवाई मैले प्र्याक्टिकल गरेँ। त्यही जग्गामा गएर मैले आदर सम्मान उठाएर अन्य भाषा गरेँ। त्यो जग्गा जति गर्दा पनि मिलेकै थिएन, मिलेको थिएन। ईश्वरसँग मागेर जब माग्दै गएँ त आज परमेश्वरले त्यो जग्गा दुई तिनजनाले लिन्छु भनेर आउने योग्यको ईश्वरले बनाइदियो। ईश्वर आज 70 लाखको चेक पनि दिने योग्यको परमेश्वरले बनाउनु भएको छ। ईश्वर परमेश्वरमा असम्भव नि कुनै कुरा छैन, हर कुरा सम्भव छ। परमेश्वरमा चाहिँ गर्नुहुन्छ, परमेश्वरले दिनुहुन्छ। परमेश्वरले हिजोको दिनमा ठुटा बुटा तस्बिर शिला ढुङ्गा सबै ठाउँमा खोजेर हिँड्यौँ, तर झुटको पिता रहेछ, त्यसले दिन सकेन। त्यसको कान थियो त्यसले सुनेन, मुख थियो त्यसले हामीले दिएको खान सकेन, हात थियो हामीले दिँदा त्यसले लिन सक्थेन। त्यसले एक ठाउँमा जाँदा अर्को ठाउँमा जाँदा पनि हामीले बोकेर त्यसलाई सार्नु पर्थ्यो। तर हाम्रो आत्माको ईश्वरलाई हामीले चिनेका रहेनछौँ। जब त परमेश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हाम्रो अगस्त स्वर म्यामले त्यसै दिने हाम्रो जीवनमा फल्दै फुल्दै लानुभयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। यस्ता महान सुनाउँदा पनि यो केही होइन, यो सबै राम्रो भइसक्यो भन्दा सुसमाचार सुनाउँदा पनि परमेश्वरले काम गरेर देखाउनुहुन्छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। ईश्वरलाई धन्यवाद। परमेश्वरले भन्नुभएको छ, हे मेरो सन्तान, तिमीलाई रातमा आउने त्रास र दिउँसोबाट आउने बाण पनि तिमी नडराउ, तिम्रो साथमा म हुन्छु भन्नुभएको वचन पुरा गर्नुभएको छ। ईश्वर हजुरलाई धन्यवाद गर्छु। र टोलमा सबै सांसारिक हुनुहुन्छ, सांसारिक भए पनि म त्यहाँ गए पनि म अन्य भाषा गरिरहन्छु। अनि अब समाजमा भएपछि त कुनै कुरामा त घुलमिल पनि हुनुपर्दो रहेछ र म परमेश्वरसँग माग्छु। अनि उहाँहरूले भन्नुहुन्छ आज मेरो कुकुर यस्तो भयो, कुखुरा यस्तो भयो भन्नुहुन्छ। अनि त्यो कुकुरहरू पनि देख्दा माया लाग्छ कि बाटो हिँड्दा म बिस्कुट किनेर हालिदिन्छु, यति पछ्याउँछ त्यो कुकुरहरूले। त्यो कुकुरलाई कानमा यस्तरी त्यो केले हान्दैछन् त्यो हतियारले। ईश्वर धन्यवाद, यो त केही होइन, तपाईँले निको बनाइसक्नुभयो भन्दा निको बनाएर खान कुद्न हिँड्न सक्ने बनाउनु भयो। ईश्वर हजुरलाई धन्यवाद गर्छु। मरेकोलाई जिउने बनाउनेछु भन्नुभएको वचन पुरा गर्नुपर्छ। ईश्वर धन्यवाद। गवाई त अनगिन्ती छन्, कति रोग बिमार समस्यामा परेकालाई पनि सुसमाचार सुनाएर हिँड्न पाऊँ पिता भनेर मागेको छु। पिता हजुरलाई धन्यवाद गर्छु। यो मेरो शरीरमा भएको एक मुठी सास र एक थोपा रगत चौन्जेल यो धरतीमा अब जुनले जबसम्म जीवित बनाएर राख्नुहुन्छ, निर्दोष मन आत्मा भएर सधैँभरि हजुरको नजरमा असल सन्तान भएर हजुरको महिमा गरेर हिँड्न पाऊँ पिता हजुरलाई धन्यवाद गर्छु। येशू मसीहको नाममा हाम्रो परमेश्वरले भन्नुभएको छ, मानिसहरूको रूप र रङ र धन सम्पत्ति हेर्ने म परमेश्वर होइन, म त असल हृदय र निर्दोष मन भएकालाई हेर्छु भन्नुभएको छ। पिता प्रत्येकको हृदयलाई जाँचेर आशिष गवाई दिइसक्नु आजबाट। पिता हजुरलाई धन्यवाद गर्छु। मबाट कुनै घटी कमी गल्ती भुल भएछ भने परमेश्वरले क्षमा दिइसक्नुभयो। गवाई त अनगिन्ती छन्, यो त छोटकटी मोटामोटी भन्छ, हामी वचन पनि खानुपर्छ। यसको लागि पनि हजुरले करोड करोड धन्यवाद गर्छु। हाम्रा महान परमेश्वरको लागि तालीले सम्मान गरिदिनु होला। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाममा।
भजनको बोल रहेको छ, परमेश्वर बस्नुभयो हाम्रो मनमा।
सबैजना उत्साहित हुनुहोला। ईश्वर पितालाई धन्यवाद गर्छौँ म मसीह येशूको नाममा।
सम्पूर्णले ताली बजाएर सहायता गर्नुहोला।
मिल्छ कि मिल्दैन हजुर? एकचोटि ईश्वरको लागि जोरदार तालीले सम्मान गर्नुहोला। सबैले परमपिता परमेश्वरलाई करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा।
ईश्वर पितालाई अनेक धन्यवाद दिन चाहन्छु मसीह येशूको नाममा।
आदर सम्मानको भजनको लागि दुर्गा विष्ट म्याम हजुर र उर्मिला तामाङ श्रेष्ठ म्याम हजुरलाई स्टेजकै अग्रभागमा आएर तयारी अवस्थामा बसिदिन हुन पनि अनुरोध गर्न चाहन्छु। र
ईश्वर धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। भजनको।